यसरी।
यसरी झन् सजिलो हुने आइज।
त्यही त, सजिलो हुन्छ क्या। यसो गर। एउटा हात पछाडि गर, यसरी हान्ने अब। ल चल भाइ। यता मुखबाट तेरो पाइने त हल्का पछाडि। One, two, three, go. Hello and नमस्ते guys, welcome back to my new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामीले यता सबै सन्चै आरामै छौँ गाइज। यो साइडमा आएको थियो। आज चाहिँ मेरो भाइले र मैले यहाँ के काम छ गाइज, त्यसको लागि यहाँ चाहिँ गाइज यता आएको थियो क्या। यहाँनिर मकै हेर्नलाई आएको थियो, हाम्रो मकै। त्यहाँ पारि एकजना हजुरआमाको, गाउँको हजुरआमाको थियो, 100, 150, 150 जस्तो कुखुराहरू छ क्या। स्यालले पुरै लखेटिरहेको थियो त्यहाँनिर। एउटा स्याल तिनवटा कुकुरले लखाटिरहेको रहेछ कि, जो चाहिँ भेट्न नि सक्दैन भेट्न त। त्यही नि नभुकेर यताउति कुदिरहेको रहेछ मकै बारीमा। उहाँ अझै लखेटिरहेको छ। पुरै कुदिरहेको छ कि कुकुरहरू यताउति। माथि हुनुहुन्थ्यो, हामी यहाँ थियो, मेरो भाइ यहाँ थियो कि। कुकुरहरू त्यहाँ भाग्दो रहेछ, स्याल नि त्यही साइडमा भागिरहेको क्या। अनि त्यसैले यता आएको गाइज, यता आएको, यता हेऱ्यो। ल गाइज, आज चाहिँ मेरो भाइ कमल र मैले गाइज पन्जा लडाइँ खेल्दैछ। आजसम्म खेलेन छैन दाइ, पन्जा खेलौँ, पन्जा खेलौँ, पन्जा लडाउँ न तर आइज आइज भनेको। खेल्नुपर्छ ल पन्जा भन्दै थियो। ल गाइज, यस्तो भएछ। अहिले चाहिँ यता स्याल खेद्नलाई बारीतिर गएको थियो, आयो गाइज। हाम्रो डग नि त्यतै बस्यो, जुन स्याल खेद्नलाई उता गएको थियो गाइज। त्यही गाइज। ल गाइज, हामी रेडी हुँदैछौँ पन्जाको लागि, खेल्नको लागि। जो गाइज, यता हेर्नु न, ब्याक साइडको मौसम यस्तो बबाल देखिएको छ नि, बाप्रे, यति बबाल देखिएको छ क्या। मेरो भाइले चाहिँ अम्बा खाँदैछ। एउटा फाल त। ए, एउटा अम्बा गाइज यहाँनिर पाकिरहेको झन् हाम्रो। हेर गाइज, हाम्रो यतातिर चाहिँ यस्तो दामी देखिएको छ। यो चाहिँ हाम्रो एउटा घर हो, उताको चाहिँ अर्को घर। अब हामी दुईजना चाहिँ खेल्छ गाइज यो दुबोमा। योमा चाहिँ सुत्न नि मिल्छ क्या, त्यस्तो फोहोर हुन्न क्या, सफा नै हुन्छ। अनि यो घाँसहरू सडाइराख्छ नि, त्यस्तो केही चिज नै हुन्न, त्यस्तो हिलो टाइपको कुरोमा खेल्दैछ। आइज त, तेरो र मेरो हाइट कसको बढी छ पहिले नापौँ। त बोल्दैन ठुलो भयो। कपाल नचला न। को छ? त्यस्तो नगर न।
कहाँ? सिधै
बराबर। म ठुलो छु त बच्चा चाहिँ। हँ?
म ठुलो छु।
ल, हामी दुईजना खेल्दैछ गाइज। भाइ हो कमल, कमल र मैले पन्जा खेल्दैछु। आइज, खेल्ने हुँदैन? यो साइडमा खेल्दैछ गाइज। पहिले अम्बा खाएर सकौँ गाइज। यतातिर चाहिँ स्यालले लखाट्नुपर्छ। जुन स्यालले कुखुरा लखाटिरहेको थियो गाइज, ल यता बबाल भएको छ। अम्बा खाने भए यहाँनिर आउनु, यहाँनिर टिपेर खाँदा हुन्छ। यसो मेरो भाइ कसरी उभिँदैछ गाइज। अरे सिधा हेर, खुट्टा सिधा हेर। ल, हामी पन्जा नि यो साइडमा खेल्नेवाला छ गाइज। अहिले हल्का धुप लागेर हल्का यस्तो भएको क्या, धेरै गर्मी भएर। ल गाइज, हामी रेडी भयो। जो यो चिटिङ गरेर यो साइड आउँ भन्दाखेरि उ साइड भएको गाइज। ल, हामी अस्ति भन्दा अब खेल्दैछ गाइज। यो ओह्रालो छ गाइज, म लड्यो भने मान्दिनँ है। जो उरोमा खेल्न लागेको गाइज, let's go, कसले जित्ला? दुइटाले खेल्ने छ, जुन दुइटाहरूले बिस्तारै खेल्नु। भाइ, पछाडि लग है। खुट्टा यसरी मात्र राख्ने, म मान्दिनँ त्यसरी। म मान्दिनँ। त्यो हुन्न क्या, अब एउटा रुल्स त हुन्छ भाइ। नै क्या, नै, त्यसरी थोरै न मैले खुट्टा त्यसरी राखेको छु। नै क्या, मैले कसरी राखेको छु त्यसरी?
म यस्तै जस्तै खेले।
मा कुडी त। हात तेरो राख, हात पछाडि राख। पछाडि कि त्यस्तो नगर न। हो। गान्डु। तेरो खुट्टा। क्या भयो यहाँ? अपुइ।
ढाल्न त कि त कि म ढाल्न कि ढाल कि ढाल्न त्यो भैया चिटिङ नै चलेका।
जित्यो।
ठाउँ अप्ठ्यारो भयो क्या। होइन अलि सिधा हेरेर बस्नु।
आइज आइज
ल आइज आइज न। अब यहाँ देखेँ एकछिन फ्रेस हुनु पऱ्यो क्या रे। अब हात हात
ल
पहिले नि यस्तो गरेँ भने मैले यो भएन क्या, तर त्यो उ गर्न त्यो हात उ गर्न मिलेर खेल, यसरी खेल न पहिला, यसरी के यसरी नै खुट्टा गर्दा यसरी यसरी त्यही त सजिलो हुन्छ क्या।
कसरी ल ल आइज, यसरी झन् सजिलो हुने रहेछ।
यसो गर, एउटा हात पछाडि गर, यसरी हान्ने।
आइज
अब ल चल भाइ आइज फेरि फेरि आइज, दुईपल्ट खेल्ने हान्ने कि हात फेरि कहाँ लाग्यो?
ल
ए आइज आइज, यही हातले आइज।
आफै जिताइदिए।
त्यो हात फेरि अब खुट्टा यस्तै, खुट्टा यस्तै हुनु पऱ्यो भाइ, यो एउटा रुल्स हो क्या भाइ।
ल यस्तै छ नि त,
रोक हल्का आएको छ ल, हल्का सिधा गरेर रोक रोक रोक, 1 2 3 गो भन्छु ल, गो भन्छु भने आउँछ क्या, भने आउँछ छैन नि।
हातै दुखिन्छ यार।
ओ हजुर आयो हुन्छ, 1 2 3 गो। है है।
हुन्छ आयो। जित्यो।
अरे
के गर्न हो पारी जाने, के गर्न जाने?
हाँ घाँस लिन, घाँस घाँस लिन हो क्या,
हुर्र म जान्न।
धेरै होइन क्या, थोरै थोरै हो।
ए मलाई म त्यहाँ तलपुरो बाटो देखेर त जान्न जस्तो लाग्छ।
काटेको छ नि घाँस।
अच्छा त्यस्तो
आइज फेरि फेरि फेरि
भात के खाइदिएलाई आइज।
खाँदैन, पकाउँला त भरे। गाइस नर्मल्ली उ गरेँ गाइस, नर्मल्ली चाहिँ के भन्नु गाइस, पुन्जा लडेको ए दाहिने हातले चाहिँ उसले जित्यो गाइस, देब्रेले चाहिँ मैले जित्यो। जस बराबर जस्तो भयो, बराबर भयो कि तैँले जित्यो है।
मैले
ल दाब्रे हातले चाहिँ ल गाइस दुई भाइले यस्तो मजाक मजाक गर्दै उ नै खेल्यो गाइस, पुन्जा खेलेको अनि बराबर जस्तै भयो गाइस, बराबरै हुँदो रहेछ, बराबरै भन्दा दुई गेम उसले जितेको एक साइडले अनि मैले
अहिले भात नखाएर मात्रै हो, भात खाएर म जित्यो।
ऐ त्यसो भए त म भोकै थिएँ, भात नखाएर हाऱ्यो भने राख गाइस, अहिले बराबर भयो क्या, हारेर त हारेर होइन। ल गाइस अब हामी जाँदैछ दुईजना उता खोला साइडमा पानी लिनको लागि होइन, पानी लगिसक्यो, हात खुट्टा धुन्छ। हाम्रो हजुरबाले चाहिँ उ गर्न मिल्दैन क्या गाइस, त्यो घाँस काट्न त सक्नुहुन्छ होइन, बोक्न सक्नुहुन्न क्या, बोक्न हजुर उहाँको खुट्टा के भएर दुख्छ गाइस, त्यसरी बोक्न चाहिँ सक्नुहुन्न, हामीले बोक्नुपर्छ गाइस। हामीले गाउँले घाँस काटिदिनुहुन्छ, हामीले ल्याउनुपर्छ, त्यही हो गाइस। ल्याउन नि यता हेर्दा भाइ, हामी दुईजनाले उनीहरू के सुन्दाखेरि घाँस ल्याउन अनि त्यसैमा घुम्न जाँदैछ गाइस। यताखेरि चाहिँ माथितिर हिँड्नुहुन्न गाइस, फेरि खुट्टा हल्का फतल के भने गाह्रो हुन्छ गाइस, टाउकोमा लाग्यो भने सक्यो। यता अस्ति यस्तो थियो क्या हिलो हिलो, त्यसैले जान्न भनेको कि मलाई पठाइदिएको झन्डै, जाउँ न जाऊ आज म भोलि जाउँला भनेर। यो घाँसै घाँस थियो नि अस्ति कुरो हिलो हिलो हुन्थ्यो कि, आजभोलि चाहिँ घाँस काटेको त्यसैले यस्तो छैन गाइस। जो खोला साइड बब्बाल हुन्छ गाइस, अहिले जाँदैछ खोला साइड जस्तो रमाइलो हुन्छ चाहिँ। हामी यस्तो छ कि हामी हिँड्ने बाटो चाहिँ गाइस, त्यो पानी ल्याउने बेला घाँस बोक्ने, पानी बोक्ने अनि धान परालहरू बोक्ने बाटो यही हो कि, जुन यहाँको म्यान चाहिँ हाम्रो घरमा जाने कि तल साइडदेखि त्यो चाहिँ त्यो सानो सानो छ गाइस। अब घाँस चाहिँ हामीले यो साइडदेखि लानुपर्ने हो कि त्यो साइड लिएर काटेर खुल्ला भएको छ। त्यो चाहिँ यहाँ गाइस बरे चाहिँ ल्याइसक्नु भयो रहेछ, बोक्नलाई मात्र हो गाइस। जुन गाइस हाम्रो खोला साइड चाहिँ यस्तो बबाल देखिन्छ क्या, यो साइडमा चाहिँ हामीले नुहाउने ताल चाहिँ थियो गाइस, स्विमिङ खेल्न त नर्मल्ली गर्मी भएको बेला स्विमिङ नि खेल्न छ गाइज, स्विमिङ नि खेलिदिनुपर्छ गाइज। यहाँ स्विमिङ खेल्न दुई भाइले नै खेल्दैछ गाइज स्विमिङ। अब यहीँ खेल्ने यति सानो हो क्या, यति एकजना दाजुले भट्टा लानको लागि के हामी नुहाइरहेको थियो है। यो बुझिराख्नु बारे के सर्वनाम मान्छेले अनि मेरो हजुरबाले हेल्प गरेर यो बुझेर पठाइदिएको गाइज। अब आधा घन्टा घन्टा हुने काम हामीले सबै मिलेर 5 मिनटमै गरेर पठाइदियौँ गाइज। ए गाइज, हामी स्विमिङ खेल्ने पुल, हाम्रो गाउँको swimming pool, local swimming pool है, स्विमिङ खेल्नुपर्छ गाइज, बबाल हुन्छ त्यो। हेर्दा डुबुल गिला त कसरी खेल्छस्? खेल त कसरी खेल्छस्? सुत्यो भने चप्पल त खोलेर खेल्न, चप्पल त खोलेर खेल्न। ल गाइज, हामीले खेलिदिनु लागेको। पुरा गर्मी भएको बेला स्विमिङ खेल्नेको मजै बेग्लै छ गाइज। जो हामीले पुल्टा खेलेको थियो त्यसको लागि हल्का गर्मी भएको। त्यसरी सुत्यो भने पुरै नै नडुब्ने जस्तो छ क्या। खेल्न। आइज, पानीमा डुबुम, को परी डुब्छ। डुबुसँग आइज न। ल गाइज, चिटिङ नगरे ल कोही नै जित्छ। हामी पानीमा दुईजना सँगै सुत्छ के, को अगाडि उठ्दो रहेछ को पछाडि। ल ल आइज। ल हो यसरी के यता मुखबाट फेर नपाइने ल सास फेर्न नपाइने। ल हल्का पछाडि। 1, 2, 3, go. कसम।
आँखा त म गएर भाइ हुन्छ।
कसम।
कसम आजा।
कसम हेरिन्छ।
कसम हेरिन्छ, आज आज आज।
यसरी के सुत्ने होइन के?
त्यसै त
ए ल त ल ल गाइज, ल 1, 2, 3, go. Cheating गर्छ। कसम।
2 मिनट
तै 1 मिनट सक्दैन। जित्यो गाइजहरूले त।
ओ यार।
बानी नभएर पानीभित्र सास रोकेर एकछिन बस्न नसक्दो रहेछ क्या। अब लास्ट हो गाइज, जाडो जाडो लाग्यो गाइज, लेक साइडदेखि आउँछ पानी।
ओइ, आ मेरो दोस्त त
के गरेर आउँदैछस् तैँले यसरी?
मा त्यहाँ पानीभित्र लुक्न जाँदैछु।
गाइज, हामी मारो भाइ है यहाँ खेल्न लाग्यो। यहाँ 5-6 मिनट बस्न सकिन्छ अरे भाइले। कस्तो रहेछ हेर्दा चाहिँ यता हेर्दा हल्का हेर्दा यस्तो चौडा छ कि सानो चौडा छ कि यस्तो भएको यस्तोमा जाँदैछ कि गाइज। यसलाई हेर्नु राखिदिन्छु, यसलाई हेर्नु ल गाइज। ल।
गाइज म नि गएको के, मलाई जाडो लागेर म निक्लिसक्यो, ऊ निक्लेको छैन के। 5-6 मिनट बसिदिन्छु भनेर गएको, अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ क्या सास फेर्न त गाइज हल्का। त्यसैले म निक्लिदिएको, ऊ बसिरहेको क्या, अझै बसेछ क्या, निक्लेको छैन क्या गएदेखि।
पुरै केही नसुनिने।
जाडो लागेन?
नाइ।
अघि भनेको कि बसिदिन्छु भनेर, मलाई त एकछिनमै जाडो लागेको कि, लेक साइडदेखि आउँछ नि त्यो चाहिँ। ल गाइज, स्विमिङ नि गऱ्यो, रमाइलो भयो गाइज। जे होस्, धेरै टाइम पछि यसरी घुम्न आएको दुई भाइ यतातिर, त्यतातिर पौडी खेल्यो। अब घाँस बोकेर पनि जानुपर्छ गाइज। यहाँ उ छ ल म।
कानै केही नसुन्ने यार।
हामीले चाहिँ कपडा लगाएका स्विमिङ खेलेर, जुन यो साइडमा खेलेर अनि त्यो साइडमा बसेको थियो। जस रमाइलो भयो नि।
रमाइलो एकदम।
हामी धेरै टाइम पछि दुई भाइ यसरी हिँडेको क्या गाइस, त्यसरी रमाइलो भयो। तर त्यहाँ झरनामा चाहिँ हामी निकै बस्दै थियो, त्यसैले हल्का हल्का टाउको दुखेको थियो, दुखेको थियो र त्यो पनि दुखेको छ र अलिअलि दुखेको छ। ल गाइस, अब यो चाहिँ बोकेर अब यहाँदेखि हामी घाँस लगेर जानुपर्ने हुन्छ। आज पन्जा खेल्यो दुई भाइ, नर्मली यता पौडी खेल्नलाई आएको थियो क्या, स्विमिङ खेल्नलाई। टाउको दुख्यो हल्का, धेरै टाइम खेल्यो नि, यहाँ डुब्यो, त्यहाँ डुब्यो, त्यहाँ खेल्यो। ल गाइज, यति नै आजको भ्लग, यति नै गाइज। ल टाटा बाई बाई गाइज सबैजनालाई।
घाँस बोकिन आज माथि जानु।
आज जानु छ, भ्लग चाहिँ यतिमै गरिदिने हो गाइज। ल बाई बाई गाइज, अर्को नेक्स्ट भ्लगमा भोलि फेरि भेटौँला। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज, नयाँ साथी हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला ल।